दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नवीन र नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरुला। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीले 16 दिने लैङ्गिक हिंसा विरुद्धको दिवस र देशमा चिसो बढेसँगै गृह मन्त्रालयले स्थानीय प्रशासनलाई दिएको निर्देशनको विषय चर्चा गर्दैछौँ। दर्शकवृन्द, यति बेला देशमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन भइरहेको छ। लैङ्गिक हिंसा विरुद्धको विषयमा चर्चा गरिरहँदाखेरि महिला हिंसाका घटनाहरू बढी चर्चामा आउने गर्छन्, जसका कारणले गर्दाखेरि सामाजिक, आर्थिक र शारीरिक लगायतका विविध समस्याहरू महिलामाथि देखिँदै आएका छन् भने यो विषय विभिन्न समयमा विभिन्न खालका चर्चा, छलफल र बहसको विषयमा पनि आउने गर्छ, तर व्यवहारमा अक्षरशः पालना भने हुन सकेको देखिँदैन। यो वर्ष नेपालमा लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने राष्ट्र नाराका साथ 16 दिने लैङ्गिक हिंसा विरुद्धको दिवस सञ्चालन भइरहेको छ। लैङ्गिक हिंसा न्यूनीकरणका लागि विभिन्न चेतनामूलक कार्यक्रम यो अवधिमा सञ्चालन हुँदै आएको छ। समाजमा भएका हरेक किसिमका लैङ्गिक हिंसा न्यूनीकरण गर्नु र सुसंस्कृत र सभ्य नेपाली समाजको निर्माण गर्ने उद्देश्यका साथ हरेक वर्ष यो अभियान सञ्चालन गर्दै आइएको छ। यस वर्ष कोभिड-19 को महामारीसँगै जुधिरहँदा पनि अभियानलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न र आम जनताको घर आँगनमा अभियान पुर्याउन सक्दो प्रयास गरिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहबाट समेत यो अवधिमा विभिन्न प्रयास जारी रहेको छ।
नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म हामीले जुन यो अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइराखेका छौँ र अब यसैमा 25 नोभेम्बर चाहिँ हाम्रो महिला हिंसाको राष्ट्रिय दिवस पनि हो, नेपाल सरकारले घोषणा गरेको। यो मनाइरहने सन्दर्भमा अहिले यो जुन असहज परिस्थिति छ कोभिडको कारणले गर्दाखेरि हामीले विभिन्न अभियानमुखी कार्यक्रमहरू गरेर ठुलो चाहिँ एउटा भौतिक रूपमा उपस्थिति भएर मनाउन चाहिँ सकेनौँ र सबै हामीले केन्द्रीयदेखि सङ्घ, तल प्रदेश, स्थानीय तहसम्मका सबै निकायहरू, सरकारी गैर सरकारी संस्थाहरू, निजी क्षेत्रहरू सबैलाई यो दिवस चाहिँ आआफ्नो तरिकाले आफ्नो ठाउँमा सुरक्षित हुँदै मनाउनलाई चाहिँ आह्वान गऱ्यौँ र त्यो अनुसार वास्तवमा स्थानीय तहसम्म पनि मनाइराखेका विभिन्न जनचेतनामूलक चाहिँ एउटा अभियानमूलक र सचेतनामूलक सृजनात्मक कार्यक्रमहरू गरेर कम्तीमा पनि यो 16 दिनलाई यसरी मनाइएको छ भन्ने महसुस हुने गरी उहाँहरूले मनाएको पनि हामीलाई जानकारी पनि प्राप्त भएको छ।
यो वर्ष कोरोना महामारीकै बीच लैङ्गिक तथा घरेलु हिंसाका घटनाहरू बढेका समाचारहरू आइरहेका छन्। महिलालाई महिला भएकै कारणले तथा पुरुषलाई पुरुष भएकै कारणले लिङ्गको आधारमा हुने कुनै पनि किसिमका विभेद, दुर्व्यवहार वा हिंसा न्यूनीकरण गर्नु यो 16 दिने अभियानको मुख्य उद्देश्य रहेको छ।
16 दिनको अभियानमा मात्रै होइन, किनभने यो मन्त्रालयको त एउटा महिलाको विषयमा अन्तर्राष्ट्रिय, राष्ट्रिय, क्षेत्रीय प्रतिबद्धता अनुसार उहाँहरूको हक अधिकारको सुनिश्चितता गराउने एउटा हाम्रो काम पर्छ। त्यो हामी जहिले नै पनि गरिरहेका छौँ। त्यो भनेको नीतिगत कानुनी रूपमा चाहिँ यसलाई आन्तरिकीकरण गराउने, प्रदेश र स्थानीय तहसम्मका चाहिँ कानुनी संरचना र संस्थागत संरचनामा चाहिँ यो विषयलाई मूल प्रवाहीकरण गराउने नै मन्त्रालयको एकदमै ठुलो चाहिँ काम हो र यसलाई हामीले चाहिँ प्रायोरिटीमा राखेका छौँ। किनभने अहिले अब हामी सङ्घीयतासँगै सङ्घीयतामा गएपछि यी सङ्घीय कानुनले सिर्जना गरेको दायित्वलाई प्रदेश र स्थानीय तहमा कसरी राख्ने भन्ने महत्त्वपूर्ण कुरा छ। र अब अर्को विषय भनेको संरक्षणात्मक काम हो हाम्रो, त्यो जहिले नै पनि चलिरहेको हुन्छ। इभन लकडाउनको बेलामा पनि जो भनौँ न हिंसामा परेर, ट्राफिकिङमा परेर चाहिँ अप्ठ्यारोमा पर्नुभएको छ, उहाँहरूलाई विभिन्न सङ्घ संस्थाहरूको चाहिँ समन्वय गरेर हामीले त्यसको चाहिँ तत्काल उद्धार गर्ने र सङ्घ संस्थाकै समन्वयमा हामीले अब उहाँहरूलाई चाहिँ त्यहाँ राख्ने पुनर्स्थापनाको व्यवस्था र एउटा चाहिँ भोलि घरमा चाहिँ पुनर्मिलन गराउने पनि गर्छौँ। र हामी यो चाहिँ कन्टिन्यू लकडाउनमा पनि चलिराखेको छ र अहिले पनि अब हामी भर्खरै अब यो इन्डियाबाट चाहिँ यो रेस्क्युको काम भएको छ। अब श्रीलङ्काबाट पनि फेरि हामी त्यो चाहिँ प्रोसेसमा छौँ। त्यस्तै अब बालबालिकाको पनि अब नवलपरासीबाट जुन बालबालिकाहरू त्यसरी बाहिर इन्डियामा चाहिँ एउटा उसमा बस्नु भएको छ, त्यो ट्राफिकिङमा परेर भन्ने भएपछि सङ्घ संस्थाको समन्वयमा हामीले उहाँहरूलाई चाहिँ रेस्क्यु गरेर घरमा घरायसी पुनर्मिलनै गरायौँ। त्यस्तै अब अहिले चाहिँ एकदम हेल्पलाइन हाम्रो अहिलेको यो जुन कोभिडको कारणले गर्दाखेरि अलिकति बढी हिंसामा पर्न सक्ने सम्भावना भएकोले गर्दाखेरि अब हेल्पलाइन त पहिला पनि हाम्रो चलेको हो, तर अब अहिले चाहिँ तल भनौँ न, अब यहाँ चाहिँ हाम्रो महिला आयोगमा सञ्चालित छ 1145, त्यहाँ आउँछन् हाम्रा चाहिँ सूचना हरेक किसिमका इन्फर्मेसनदेखि लिएर हामीले एउटा इन्फर्मेसन लिने, त्यहाँ फलोअप कलहरू इन्टरटेन गर्ने र त्यही अनुसारको हाम्रो सबै ठाउँमा त्यो चाहिँ नभए पनि नजिककोमा हुने गरी जिल्ला जिल्लामा हाम्रो चाहिँ अब यो टिपिओ मार्फत पनि र विभिन्न सङ्घ संस्थाकै समन्वयमा हामीले ती कलहरू चाहिँ यहाँ रिसिभ गरेका कलहरू चाहिँ त्यसलाई चाहिँ कुन किसिमले सम्बोधन गरिनुपर्ने हो र विशेष गरी चाहिँ मनोसामाजिक परामर्श विमर्शकै विषय हुन्छ र थुप्रै भनौँ न एक किसिमले अब इन्फर्मेसनको लागि अब लगभग 3000 जति कलहरू हामीले चाहिँ इन्टरटेन गर्नु पर्दो रहेछ कि। त्यस्तै फलोअप त्यो 3000 प्लस 3400 3500 कलहरू आइराखेको हुन्छ। अनि ती प्रकृति हेर्दाखेरि अब भनौँ न यो 4 महिनाको मात्रै हामीले डाटा हेर्दाखेरि 2500 प्लस चाहिँ हामीले यो घरेलु हिंसाका केसहरू चाहिँ इन्टरटेन गरेका छौँ र त्यसलाई हामीले दिने सेवा भनेको चाहिँ परामर्श, यो मनोसामाजिक परामर्श विमर्श, यो चाहिँ हामी क्लासै सेसनै गरेर चाहिँ गर्छौँ र उहाँहरूले त्यो लिइराख्नु भएको छ। त्यस्तै कानुनी परामर्श र कानुनी सहायताका पनि चाहिँ यसमा विषयहरू पर्छन् र अहिले कोभिडको सन्दर्भमा चाहिँ सबैभन्दा मनोसामाजिक परामर्श नै चाहिँ एकदमै जरुरी परेको छ यो महिला बालबालिकाहरू किशोरीहरूलाई। र त्यसका लागि चाहिँ हामीले अब माननीय मन्त्रीज्यूकै संयोजकत्वमा क्याबिनेटले नै एउटा निर्णय गरेर एक्सन प्लान यो क्षेत्रमा हुने कोभिडको कारणले गर्दाखेरि महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गताको सेक्टरमा पर्ने प्रभाव र त्यसको असरको न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर एक्सन प्लान समेत थियो। त्यसमध्ये पनि हामीले चाहिँ अहिले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर एउटा एक्सन प्लान अनि विशेष गरी स्वास्थ्य मन्त्रालयसँग चाहिँ समन्वय गरेर मनोसामाजिक परामर्शको चाहिँ स्थानीय तहसम्म नै जाने गरी चाहिँ एउटा एक्सन प्लान बनाएर पनि पठाएका छौँ र यो चाहिँ कार्यान्वयन भइरहेको छ।
हामी हरेक तवरबाट सुरक्षित समाजको परिकल्पना गरिरहेका छौँ भने अर्कोतर्फ यसरी हुने लैङ्गिक हिंसाले मानव अधिकारकै उपहास गरिरहेको हुन्छ। लैङ्गिक हिंसाको विषयमा धेरैजसो महिलामाथि हुने हिंसात्मक घटनाहरू बढी छन्। विभिन्न ठाउँ तथा परिस्थितिमा महिलाहरूमाथि हिंसा भइरहेको छ। आफूले काम गर्ने ठाउँ, सहकर्मी, यातायातका साधन, घर परिवार आदिबाट महिलाहरू लैङ्गिक हिंसाको शिकार हुने गरेका छन्। महिला र पुरुषबीचको लैङ्गिक भेदभाव र असमानता घटाउने, महिलामाथि हुने सबै प्रकारका लैङ्गिक हिंसाको अन्त्य गर्ने जस्ता विषयमा चर्को बहस र छलफल भए तापनि व्यवहारमा लागू हुन भने सकेको देखिँदैन। पितृसत्तात्मक सोच र मानसिकता महिला हिंसा बढाउने प्रमुख कारण देखिन्छन्। त्यसैगरी परम्परा, धर्म र अन्धविश्वासले समेत महिलामाथि हिंसा भइरहेको छ।
हिंसाको प्रकृति र हिंसा नै पनि एउटा चाहिँ भनौँ न शारीरिक हिंसा मात्रै हिंसा होइन नि, कार्यस्थलमा हुनेदेखि लिएर विविध खालका चाहिँ हिंसाहरू छन्। अब त्यसलाई चाहिँ एक किसिमले त्यो किन भइराखेको छ त भन्ने खालको चाहिँ एउटा र कस्तो मान्छेले त्यो हिंसा गरिराखेको छ, उसको ब्याकग्राउन्ड के हो, त्यो सेक्टरमा पनि स्टडी चाहिँ अलिकति गर्नुपर्छ जस्तो लाग्छ कि। जस्तै अब सरसर्ती हेर्दाखेरि एउटा के भन्छ खराब अभ्यासहरू, समाजमा चलेका कुप्रथाहरू र एउटा के भन्छ अन्धविश्वास एउटा कारण हुनसक्छ। त्यस्तै बेरोजगारी अर्को कारण हुनसक्छ होइन, किनभने अब बेरोजगारी तपाईँ दिनभरि बिहानदेखि दिनभरि घर बसेपछि मान्छेलाई त्यो सँगै बसिसकेपछि एक किसिमको त्यो सम्भावना बढी हुन्छ। र अब अर्को भनेको आर्थिक अभाव पनि चाहिँ एउटा हिंसाको कारण बन्न सक्छ। तर त्यति अनि अर्को चाहिँ भनौँ न अब यसलाई महिलाहरूलाई सशक्त बनाउनु पर्यो, आर्थिक रूपमा सशक्तिकरण, दिगो रूपमा कसरी महिलाहरूलाई चाहिँ सशक्त बनाउने भन्ने चाहिँ कुरो महत्त्वपूर्ण हुन्छ। तर अब अहिले कतिपय अवस्था भनेपछि यो एउटै मात्रै दुइटै मात्रै कारणहरू चाहिँ हुँदैन जस्तो छ यो हिंसामा। र अब भनौँ न एउटा के भन्छ कानुनको कार्यान्वयन पनि एउटा हो होइन, कानुनको कार्यान्वयन एकदमै चाहिँ एउटा कडा साथ भइदियो भने पनि चाहिँ यो कम हुन्छ भन्ने पनि एउटा चाहिँ धारणा छ।
र अब क्रमशः फेरि हामीले यो हिंसा सम्बन्धीका कानुनहरूलाई क्रमशः कडा बनाउँदै पनि लगेका छौँ।
कोभिड-19 को जोखिम यति बेला देशभर रहेको छ। नेपालमा कोभिड-19 को प्रवेशसँगै नेपाल सरकारले अपनाएको विभिन्न सुरक्षा मापदण्ड र लकडाउनको कारण त्यो समयमा कति लैङ्गिक हिंसा भए भन्ने आधिकारिक तथ्याङ्क भेटिन सकेको छैन। लकडाउनको कारण घरभित्र थुनिएका मानिस र घरभित्रै भएका महिलामाथिका दुर्व्यवहार र हिंसाहरू उजुरीको रूपमा प्रहरीसम्म पुग्ने कुरा पनि भएन। कतिपय अध्ययनले लकडाउनको अवधिमा लैङ्गिक हिंसाका घटनामा उल्लेख्य वृद्धि भएको समेत देखाएको छ।
कोभिडको प्रभाव र असर चाहिँ अब महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएको क्षेत्रमा अलिकति बढी नै प्रभाव पर्न सक्ने सम्भावना र विशेष गरी लकडाउनको समयमा चाहिँ महिलाहरू घरभित्रै बस्नुपर्ने, सबैजना घरका सबै परिवारलाई टेक केयर गर्ने हिसाबले पनि एउटा अब यो कोभिडले आर्थिक क्षति त बनाएकै छ होइन, त्योभन्दा पनि एउटा चाहिँ यता सामाजिक क्षेत्रमा हेर्दाखेरि चाहिँ जुन मनोसामाजिक क्षेत्रमा चाहिँ महिलाहरूलाई धेरै नै पुरुषभन्दा महिलाको मनोसामाजिक एउटा भनौँ न प्रभाव परेको देखिन्छ। र यसलाई हामीले चाहिँ सम्बोधन गर्नका लागि अब जस्तै गत आर्थिक वर्षको भनौँ न 75-76 र 76-77 को चाहिँ तथ्याङ्कलाई हामीले विश्लेषण गरेर हेर्दाखेरि 75-76 को भन्दा 76-77 को चाहिँ यो लैङ्गिक हिंसाका, महिला हिंसाका घटनाहरू घटेको देखिन्छ कि। जस्तो अब 86, 86 87 वटा नम्बरले चाहिँ यो घटेको देखिन्छ साँच्चीकै तथ्याङ्क हेर्दा चाहिँ। अब सायद लकडाउनको कारणले त्यो रिपोर्टिङ नभएको पनि हुनसक्छ। र त्यस्तै गरी अब लकडाउनकै अवधिको अब साउन गत वर्ष भनेको त साउन भयो होइन, साउनसम्मको भयो भनौँ न, र साउनदेखि यताको हेर्दाखेरि पनि हरेक महिना जस्तो अब साउन, भदौ, असोज, कार्तिकमा त्यो क्रमशः बढेको चाहिँ देखिँदैन क्या। तथ्याङ्कले चाहिँ हेर्दाखेरि एकदम अब भनौँ न एउटा सानो हामीले अब हिंसालाई 10 किसिमले बाँडेका छौँ क्या, त्यो मतलब एउटा त्यसका प्रकारहरूमा 10 किसिमको चाहिँ रिपोर्टिङहरू हामीलाई भइराख्दाखेरि ती विभिन्न किसिमकामा हरेक महिना नै एउटा इन्क्रिजिङ रेटमा भन्दा पनि बढिराखेको भन्दा पनि त्यो चाहिँ कहिले घटेको कहिले बढेको देखिन्छ।
लैङ्गिक हिंसाले मानसिक एवं मनोसामाजिक समस्याको जोखिम बढाउने गरेको एक अध्ययनले देखाएको छ। नेपालमा गरिएको एक अध्ययन अनुसार लैङ्गिक हिंसा बेहोर्ने 432 जना मध्ये करिब 70%लाई मानसिक समस्या भएको देखिएको छ, जसमध्ये 29%मा आत्महत्या गर्ने सोच आएको र 7%ले आत्महत्या गरेको पाइएको छ।
घर घरबाट चाहिँ यो अभियान सुरु गरिनुपर्छ। हामीले अब छोरा र छोरीलाई नै व्यवहार गर्दाखेरिदेखिकै नै एउटा समान रूपमा व्यवहार गर्ने कुरा र अब त्यो छोराले हेरिराख्दाखेरि र छोरीले पनि त्यो भोगिराख्दाखेरि एक किसिमले हिंसाको उसलाई चाहिँ महसुस हुन नदिने गरी हामीले अभिभावकले पनि चाहिँ त्यो भूमिका निभाउनुपर्छ जस्तो लाग्छ। त्यस्तै अब समाजको त यसमा सबैभन्दा ठुलो भूमिका रहि नै रहन्छ होइन। अनि अब समाजमा त्यस्ता रोल मोडलहरू भनौँ न, त्यस्ता मान्छेहरूले जुन एउटा यो अन्धविश्वास र यो कुरीतिहरूले, कुप्रथाहरूले गर्दाखेरि चाहिँ घटनाहरू घटिराखेको, हिंसाहरू भइराखेको ठाउँहरू छ, त्यो ठाउँ विशेष गरेर चाहिँ कार्यक्रम लानुपर्छ। अहिले मन्त्रालयले पनि त्यही चाहिँ योजना अगाडि बढाएको छ र यो चाहिँ तिनै तहबाट गरिनुपर्छ। विशेष गरी स्थानीय तह नै हो नि यो त, घटना घट्दाखेरि त टोल टोलमा घटिदिन्छ होइन, त्यसको चाहिँ तुरुन्तै चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने भनेको त स्थानीय तहबाट हुन्छ नि त। त्यसैले यो तीन तहकै सरकारले अभियानकै रूपमा एउटा चाहिँ लानुपर्ने अवस्था हुन्छ। र अब अर्को चाहिँ रोजगारी यो भनौँ न विभिन्न अरू निकायहरूसँग जोडिएको विषय छ यो। अब शिक्षा त अभियसली भइहाल्यो होइन, एउटा चाहिँ दिगो चाहिँ एउटा सक्षम बनाउनका लागि महिला शिक्षामा विशेष जोड दिनुपर्ने हुन्छ। र जनचेतना चाहिँ अर्को भनेको जनचेतनाको चाहिँ अभियान नै बढीभन्दा बढी लानुपर्ने हुन्छ। र जहाँ अब यो चाहिँ प्रिभेन्टिभ मेथड क्या, जस्तै भइसकेपछि, घटना भइसकेपछि चाहिँ त्यसलाई सम्बोधन गर्नु त छँदैछ, गर्नु परिहाल्यो होइन, तर घट्नै नदिनलाई चाहिँ हामीले निरोधात्मक उपायहरूतिर चाहिँ बढी फोकस गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र त्यसका लागि चाहिँ हामी सबै एउटा चाहिँ सरकारवाला निकाय मन्त्रालयहरू भनौँ न सेन्टरमा, त्यस्तै प्रदेश सरकार, स्थानीय तह, समाज र व्यक्ति व्यक्तिको चाहिँ यसमा भूमिका हुन्छ र यस क्षेत्रमा लाग्नुभएका विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। अब उहाँहरूले पनि एउटा त्यसको दायरा बढाएर भनौँ न, अब अलिकति सुविधा सम्पन्न भन्दा पनि एउटा चाहिँ अलिकति विकट ठाउँहरूमा चाहिँ घटनाहरू लुकेर बसेका हुन्छन् होइन, त्यस्ता ठाउँबाट चाहिँ सबैजनाले चाहिँ यसमा एकदम धेरै सबैको चाहिँ एकबद्धता चाहिँ यसमा जरुरी छ। र अब यी जुन हेल्पलाइनहरू छ नि, यसलाई चाहिँ अझै व्यापक रूपमा, जस्तै अब गाउँ गाउँमा त्यस्तो हुन लाग्यो भनेदेखि कहाँ फोन गर्ने त भन्ने खालका, र नेपाल सरकारका पनि जति कार्यक्रमहरू छन् त्यसमा प्रचार प्रसारको पनि अलिकति अभाव छ क्या। जति धेरै प्रचार प्रसार भयो, ए ल मैले त यहाँ फोन गर्न सक्छु यस्तो भयो भने भन्ने खालको अलिकति जानकारी नहुँदा पनि चाहिँ यो चाहिँ समस्या देखिएको छ। त्यसैले प्रचार प्रसारमा पनि हामी जस्तै भनौँ न अब स्थानीय भाषामै रेडियो टेलिभिजन मार्फत चाहिँ एउटा सन्देशमूलक सूचनाहरू चाहिँ प्रसारण गरिदिने, त्यो त अब गाउँमा टोल टोलमा बज्छ नि त होइन, घर घरमा रेडियोमा बजिसकेपछि त ए यस्तो रहेछ भनेर त त्यो घरका सदस्यले पनि थाहा पाउँछन् नि। भोलि त्यो चाहिँ हिंसै गरिरहँदाखेरि पनि ए यो त रिपोर्टिङ हुनसक्छ है, बाहिर जान सक्छ है भन्ने पनि हुन्छ। त्यसैले यो एकदम सरल भाषामा, अझ स्थानीय नै भाषामा, कतिपय स्थानीय भाषामा पनि चाहिँ यो सूचनामूलक, सन्देशमूलक एउटा चाहिँ जनचेतना फैलाउने खालका चाहिँ सूचनाहरू एकदम व्यापक रूपमा प्रचार प्रसार पनि गर्नुपर्छ। किनभने अब हाम्रो समाजको भनौँ न एउटा प्रकृति नेचर अनुसारको त्यो कार्यक्रम पनि प्रभावकारी हुन्छ जस्तो लाग्छ।
लैङ्गिक हिंसाका कारण देखा परेका समस्याको समाधानका लागि औषधि उपचार, मनोविमर्श एवं भावनात्मक सहयोगको आवश्यकता पर्दछ। साथै कानुनी तथा अन्य आवश्यक सहयोग प्राप्त गर्न सके सबैको सुसभ्य, सुसंस्कृत र सुरक्षित नेपाल निर्माण गर्न सकिन्छ। दर्शकवृन्द, यति बेला देशमा चिसो बढेको छ। चिसोका कारणले गर्दाखेरि तराई र हिमाली क्षेत्रका विपन्न वर्गहरू प्रभावित बनेका छन्। हरेक वर्ष तराईका 22 जिल्लाका विपन्न वर्गहरू चिसोका कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा प्रभावित बन्दै आएका छन्। यस वर्ष गृह मन्त्रालयले स्थानीय प्रशासनलाई चिसोबाट आम नागरिकलाई बचाउनका निमित्त विभिन्न खालको निर्देशन र तयारीहरू सुरु गरिसकेको छ। जाडो मौसम बढेसँगै देशभर चिसो पनि बढेको छ। चिसो बढेसँगै हुस्सु र कुहिरोले आम सर्वसाधारण मानिसको जनजीवन प्रभावित भइरहेको छ। चिसो मौसमले पहाडी भेगमा कुहिरो र तराईमा हुस्सुको कारण आम नागरिकहरूको दैनिकी अस्तव्यस्त बन्न थालेको छ। यो सँगै तराईका जिल्लाहरूमा शीतलहरले समेत सताउन थालेको छ। उल्लेखनीय रूपमा मौसम प्रणालीमा परिवर्तन नभए पनि तराईका जिल्लाहरूमा चिसोको प्रकोप बढ्न थालेको छ।
यहाँ हामी सबैलाई विदितै भएको कुरा हो, यो जाडोको समयमा विशेष गरी तराईका 22 जिल्लामा प्रत्येक वर्ष शीतलहर हुने र हिमाली जिल्लाहरूमा हिमपातको कारणले गर्दाखेरि जनधनको क्षति हुँदै आएको अवस्था छ। र गत 10 वर्षको आँकडालाई विश्लेषण गर्दाखेरि शीतलहरबाट 10 वर्षमा 116 जनाको मृत्यु भएको र हिम आँधीबाट 12 जनाको मृत्यु भएको हाम्रो तथ्याङ्क छ। र त्यसमा 2071 सालमा यो हुदहुद भन्ने हिम आँधीको आँकडा जोडिएको छैन र त्यो बेलामा करिब करिब यो हिमाल को पदयात्रामा जाने पदयात्री विदेशी र नेपाली सहित र 43 जनाको मृत्यु भएको अवस्था थियो। र प्रत्येक वर्ष नै यो हिमपातको कारणले र शीतलहरको कारणले गर्दाखेरि जनधनको क्षति हुँदै आएको अवस्था हो। तर पनि गत वर्ष भने यो तराईमा हुने शीतलहरको कारणले एकजनाको पनि मृत्यु नभएको अवस्था छ र त्यति बेला हामीले गृह मन्त्रालयको निर्देशनमा जिल्लाबाट र स्थानीय तहबाट पनि पूर्व तयारी र पूर्व सतर्कता अपनाएको कारणले गर्दा त्यो अवस्था सिर्जना भएको थियो।
चिसोको कारण अत्याधिक असर वृद्धवृद्धा, बालबच्चा एवं बिरामी र विशेष अवस्थाका मानिसहरूलाई हुने गर्छ।
बिहान र साँझको समयमा निस्कँदा न्यानो कपडाको प्रयोग गर्ने, सवारी साधन चलाउँदा बाक्लो, न्यानो र हावा नछिर्ने कपडा लगाउने, घरमा बस्दा पनि न्यानो र तातो ठाउँमा बस्ने, तातो पानी, तातो झोल पदार्थ प्रशस्त पिउने, धेरै बाक्लो कुहिरो लागेमा शीतलहर सुरु हुने भएकाले खाद्यान्नको जोहो गर्ने लगायतका काममा ध्यान दिनुपर्छ।
चिसो सुरु भएपछि हामीले सचेतनामूलक कार्यक्रम लगायतका कुराहरू, पूर्व तयारीका कामहरू गर्ने होइन कि अलि अगाडिबाटै सन्देश पनि प्रवाह गर्ने र त्यही ढङ्गले काम गर्नको लागि सुझाए अनुसार गत वर्ष एकजनाको पनि मृत्यु भएको अवस्था छैन। तर यस वर्ष अझ कोभिडको पनि सङ्क्रमण बढिरहेको अवस्था र कोभिडमा पनि यो निमोनिया लगायतका कारणले गर्दाखेरि मानवीय क्षति पनि बढी भइरहेको अवस्थामा र कोभिड र यो चिसो झन् दुइटै सँगसँगै हुँदाखेरि अझ यसले झन् बढी मानवीय मृत्यु हुन सक्ने सम्भावनालाई मध्यनजर राखेर हामीले विशेष गरी सन्देशमूलक सूचना प्रवाह गर्नको लागि हामीले अनुरोध गरेका छौँ र जाडोको यामको लागि समयमै न्यानो कपडाको जोहो गर्नको लागि हामीले सर्वसाधारणलाई जानकारी गराउने, अब यो चिसोको बेलामा घर बाहिर खुला ठाउँमा लामो समयसम्म नबस्ने, रातको समयमा घरमा अलिकति न्यानो गरेर बस्ने अनि ओढ्ने कपडाहरू, लगाउने कपडाहरू र न्यानोपन कायम गर्ने। तर त्यो न्यानोपन कायम गर्नलाई दाउरा बाल्ने अथवा मक्कल आदि इत्यादि प्रयोग गर्दा पनि पर्याप्त भेन्टिलेसनको व्यवस्था, यदि भेन्टिलेसन भएन भने निसासिएर मरेका उदाहरण पनि छन्, त्यो ढङ्गले अगाडि बढ्ने। अनि त्यस्तै गरेर आगो ताप्ने, तातो खाने, पौष्टिक यो चिसोबाट जोगिनको लागि पोषणयुक्त खानाहरू पनि खानुपर्ने कुरालाई पनि ध्यान दिने। अनि त्यस्तै गरेर जुन विशेष गरी सङ्कटासन्न वर्ग हुन्छ नि, भल्नरेबल ग्रुप, जस्तो कि वृद्ध वृद्धाहरू, बिरामी रोगी, बालबच्चाहरू, जो अलिकति यो चिसोको बेलामा अझ उनीहरू ग्रस्त हुन सक्ने भएको हुनाले त्यस्तो वर्गलाई स्थानीय तह, जिल्ला विपद व्यवस्थापन समितिले विशेष सम्बोधन गर्ने गरी तयारी गर्ने लगायतका कुराहरूमा ध्यान दिन पनि हामीले भनेका छौँ। र विशेष गरी चिसोमा लापरवाही गर्ने, न्यानो कपडा प्रयोग नगर्ने कारणले गर्दाखेरि नै अब निमोनिया लगायत अन्य यो चिसोबाट हुन सक्ने रोगको कारणले जुन मानवीय क्षति हुँदै आएको छ त्यसलाई न्यूनीकरण गर्न हामीले विशेष ध्यान दिन खोजेका छौँ।
राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 9औं बैठकबाट तराईका जिल्लामा हुने सम्भावित शीतलहर तथा पहाडी इलाकामा हिमपात प्रभाव न्यूनीकरण गर्न पूर्व तयारी र प्रतिकार्य राष्ट्रिय मार्गनिर्देश 2077 स्वीकृत गरेको छ।
गृहमन्त्रीज्यूको अध्यक्षतामा कार्यकारी समितिको बैठक बसेर यो हिमपात र शीतलहरको पूर्व तयारी तथा प्रतिकार्य मार्गदर्शन 2077 स्वीकृत गरेर त्यो मार्गदर्शनको आधारमा प्रदेश स्तरमा, जिल्ला स्तरमा र स्थानीय स्तरमा शीतलहर र हिमपात पूर्व तयारी तथा प्रतिकार्य योजना तर्जुमा गरेर प्रभावकारी कार्यान्वयन गर्नको लागि पनि त्यो बैठकले निर्देश गरेको छ। र त्यस्तै गरी प्रत्येक जिल्ला विपद व्यवस्थापन समितिको तुरुन्त बैठक राखेर आवश्यक पूर्व तयारी गर्ने र चिसोबाट जोगिनको लागि जनताहरूलाई सन्देशमूलक सूचनाहरू पनि सम्प्रेषण गर्ने, स्थानीय भाषा र सहज ढङ्गले जनताले बुझ्न सक्ने भाषाले गर्ने।
मार्गदर्शनले शीतलहरबाट विपदमा परेका आम नागरिकको उद्धार र राहत वितरणका लागि थप सहजता मिल्नेछ। साथै उक्त बैठकले यस वर्षको शीतलहरको प्रभावबाट सर्वसाधारणलाई सुरक्षित राख्ने उपायको खोजी गरी विपद सम्बन्धी कार्य गर्ने सबै सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूलाई समेत सहभागी गराई तयारी बैठक राख्न र तयारी अवस्थामा रहन पनि सम्बन्धित सबै निकायलाई निर्देशन दिने निर्णय गरेको छ। साथै राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि जाडोको समयमा हुन सक्ने सम्भावित जोखिम र विपदलाई न्यूनीकरण गर्न विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छ।
विशेष गरी यो शीतलहर र हिमपातको कारणले प्रभावित हुन सक्ने देशका विभिन्न भागका सम्पूर्ण जनसमुदायलाई म प्राधिकरणको तर्फबाट के आग्रह गर्न चाहन्छु भने यहाँहरूले चिसोबाट जोगिने, अहिले हामी कोभिडको सङ्क्रमणको सङ्घारमा पनि छौँ र यो अवस्थामा हामी यदि चिसोमा लापरवाही गऱ्यौँ र चिसोको कारणले हामीलाई निमोनिया, रुवा खोकी जस्ता रोगहरू लाग्यो भने झन् यो कोभिडको समयमा यसले ट्रिगर गर्छ, यसले झन् बढावा दिन्छ। त्यस कारणले गर्दाखेरि आफूसँग उपलब्ध भएका न्यानो कपडा लगाउने र चिसोमा घर बाहिर धेरै नजाने र आगो ताप्नु पर्दा पनि दाउरो बाल्दा मकैल गर्दाखेरि राम्रो भेन्टिलेसनको व्यवस्था गरेर आगो ताप्ने र न्यानो रहने र चिसोबाट जोगिनको लागि तातो चिजहरू खाने लगायतका कुराहरूमा यहाँहरूले पनि सावधानी अपनाउनको लागि म हार्दिक अपिल गर्दछु। र त्यसको साथसाथै यदि यहाँहरूको गरिबीको अवस्था विविध कारणले गर्दाखेरि त्यो जोहो गर्न नसक्ने अवस्था छ भने स्थानीय सरकार, जिल्ला विपद व्यवस्थापन समिति, प्रादेशिक सरकार र केन्द्रीय सरकारले समेत उचित यो न्यानो कपडा वितरण गर्ने लगायतका कार्यक्रमहरू पनि गर्ने गरी कार्यक्रम तय गरिएको छ। त्यो हुनाले यहाँहरूलाई त्यस्तो समस्या छ भने नजिकको स्थानीय निकायलाई जानकारी गराउनु भयो भने सरकारको तर्फबाट पनि तपाईँहरूलाई सहयोग प्राप्त हुनेछ र त्यो ढङ्गले यहाँहरू सम्पूर्ण यो चिसोबाट सुरक्षित भएर आफ्नो जीव ज्यान जोगाउनको लागि तत्परताका साथ लाग्नको लागि म प्राधिकरणको तर्फबाट हार्दिक आग्रह गर्दछु।
यति बेला हामी कोभिड-19सँगै जुधिरहेका छौँ। चिसो मौसममा बढी सक्रिय हुन्छ भन्ने मान्यता राखिएको कोरोना भाइरसले आम नेपालीको जनजीवन प्रभावित बनाएको छ। यो समयमा चिसोबाट पनि बच्दै कोभिड-19बाट सुरक्षित रहनुपर्नेछ। तसर्थ सकेसम्म चिसोबाट बच्ने र आफ्नो व्यक्तिगत स्वास्थ्यमा विशेष ध्यान दिन जरुरी छ। दर्शकवृन्द, हरेक खालका समस्याको समाधानका लागि सम्बन्धित निकायको ध्यानाकर्षण हुन जरुरी छ। महिलामाथि हुने हिंसाको विषयमा कुराकानी गरिरहँदाखेरि महिला सशक्तिकरणको आवश्यकता यति बेला देखिएको छ। सँगसँगै तराईमा देखिएका विभिन्न किसिमका विपत्तिको समाधानका लागि स्थानीय सरकार र स्थानीय प्रशासन थप चनाखो हुनुपर्ने यति बेला देखिएको छ। हवस् त दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।